नमस्ते everyone, welcome back to my channel. हजुरहरूले थम्बनेल हेरेर जानकारी पाइसक्नुभयो होला कि आज हाम्रो किचनमा के पाक्दैछ भनेर। सो यस, आज हाम्रो किचनमा कुखुराको पाङ्रालाई कसरी सजिलै फ्राई गर्न सकिन्छ भनेर म हजुरहरूलाई फ्राई गरेर देखाउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले आज कुखुराको पाङ्रा फ्राई गर्नको लागि 800 ग्राम्स कुखुराको पाङ्रा लिएको छु। हजुरहरू आफ्नो आवश्यकता अनुसार कम या बढी पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ यो मजाले धोएर सफा गरेको पाङ्रा लिएको छु र पनि मैले एकपटक यसलाई फेरि धोएर अब म यसलाई एकछिन बोइल गर्नेछु। ल सुरु गरौँ है त। पाङ्रालाई बोइल गर्नको लागि मैले ग्यास अन गरेर एउटा कराई बसाएँ र 2 गिलास जति पानी हालिदिएँ। अब पानी हालिसकेपछि चाहिँ मैले कलरको लागि थोरै बेसार हालिदिएँ। यो चाहिँ अप्सनल रहेको छ, हजुरहरू स्किप पनि गर्न सक्नुहुन्छ। साथै मैले 1/4 टेबल स्पुन जति नुन पनि हालिदिएँ र अघि धोएर राखेको पाङ्रालाई पनि माथिबाट हालिदिएँ। अब यो सबै हालिसकेपछि मैले यसलाई एकपटक मजाले चलाएर छोपिदिएँ र ग्यासलाई हाई फ्लेममा छोडिदिएँ र बोइल हुनको लागि छोडिदिएँ। यता यो बोइल हुन्जेलसम्म मैले यसको लागि चाहिने सामग्रीहरू अदुवा लसुनलाई पनि तासेर रेडी गरेर राखेँ। अब 3 मिनट जति बोइल गरिसकेपछि चाहिँ हाम्रो यो बोइल गरेको पाङ्रा यस्तो भइसकेको छ। यसलाई म एकपटक मजाले चलाउनेछु। अब एकपटक मजाले चलाइसकेपछि चाहिँ यो पर्फेक्टली बोइल भइसकेको भएर म यसलाई निकालेर साइडमा राख्नेछु। हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ पर्फेक्टली बोइल भइसकेको छ। अब यो तातो तातो भएको भएर म चाहिँ चिसो पानीले यसलाई 2-3 पटक पखाल्नेछु। पखालिसकेपछि चाहिँ अब पखालेर सफा गरिसकेपछि यस्तो भइसकेको छ। अब सफा गरिसकेपछि चाहिँ मैले यसलाई मसिनो पिसमा काटेँ र साथै मैले यसको लागि चाहिने सामग्रीहरू हरियो धनियाँ पत्ता, प्याज र अनि अदुवा लसुन खुर्सानीको पेस्टलाई पनि बनाएँ। खुर्सानी चाहिँ मैले 2वटा डल्ले खुर्सानी चलाएको छु। साथै मैले यो काटेर पनि रेडी गरेको छु। साथै मैले 3वटा मिडियम साइजको टमाटरलाई पनि काटेर रेडी गरेर राखेँ। यो पाङ्रालाई चाहिँ मसिनो पिस बनाउँदाखेरि चाहिँ मसलाहरू मजाले लाग्ने हुन्छ, त्यही भएर मैले चाहिँ यसलाई मसिनो पिस बनाएको छु। हजुरहरू आफ्नो इच्छा अनुसार पिस रेडी गर्न सक्नुहुन्छ। अब यो सबै सामग्रीहरूलाई तयार गरिसकेपछि चाहिँ अब म फ्राई गर्नको लागि रेडी गर्नेछु। अब मैले ग्यास अन गरेर अघि बोइल गरेको प्यानलाई सफा गरेर फेरि ग्यासमा बसाइदिएँ। अघिको कराई तातिँदै आइसकेपछि चाहिँ मैले यसमा फ्राई गर्नको लागि थोरै तेल हालिदिएँ। म चाहिँ धेरै ओइली बनाइरहेको छैन आज, त्यही भएर 2 चम्ची जति तेल युज गरेको छु। हजुरहरू ओइली खान मन पराउनुहुन्छ भने तेलको क्वान्टिटीलाई थोरै बढाउन सक्नुहुन्छ। अब तेल तातिसकेको भएर मैले मेथी हालेँ र मेथीलाई पनि कालो हुन्जेलसम्म फ्राई गरेँ। मेथी फ्राई भइसकेपछि चाहिँ मैले अघि काटेर राखेको पाङ्राको पिसलाई हालिदिएँ। म चाहिँ पहिले प्याजलाई हाल्दिनँ, आज पाङ्रालाई हल्का फ्राई गर्नेछु। हल्का रातो हुन्जेल फ्राई गरिसकेपछि मात्रै मैले पछि प्याजलाई हाल्नेछु र पाङ्रालाई हालेर एकछिन मैले मजाले चलाएर फ्राई हुनको लागि छोडिदिएँ। एकैछिन चलाएर यसलाई फ्राई गरिसकेपछि चाहिँ मैले हाफ टेबल स्पुन जति बेसारलाई माथिबाट हालिदिएँ र एकपटक मजाले चलाएर यसलाई छोपेर फ्राई गर्नेछु। र म यसलाई फ्राई गर्दाखेरि चाहिँ अब भने मैले यसलाई मिडियम फ्लेममा राख्नेछु ग्यासको आँचलाई। हजुरहरू पनि मिडियम फ्लेममा राखेर फ्राई गर्नुहोला।
छोपेर एकछिन फ्राई गरिसकेपछि यो अलिअलि फ्राई हुँदै आइसकेको छ। अब चाहिँ यसमा नुन हाल्ने बेला भइसकेको छ। मैले चाहिँ यसलाई एकछिन मजाले चलाइदिएँ र अनि हाफ टेबल स्पुन जति नुन हालिदिएँ। मैले चाहिँ यसलाई अगाडि बोइल गर्दाखेरि पनि नुन हालेको भएर अहिले हाफ टेबल स्पुन मात्रै नुन हालेको छु। यदि हजुरलाई कम लाग्यो भने पछि थप्न पनि सक्नुहुन्छ। र नुन हालेर यसलाई एकछिन मजाले चलाइदिएर फ्राई हुनको लागि छोडिदिनेछु म। अब नुन हालेर एकछिन फ्राई गर्न छोडिदिइसकेपछि अब हजुरहरूले देख्न सक्नुहुन्छ कि यतिको फ्राई भइसकेको छ र मैले अघि काटेर राखेको प्याजलाई पनि माथिबाट हालिदिएँ। मैले चाहिँ आज यसमा मिसाउनको लागि एउटा आधी मिडियम साइजको प्याजलाई लिएको छु। अब सबै काटेर राखेको प्याजलाई माथिबाट हालिदिइसकेपछि म एकपटक मजाले चलाउनेछु र यसलाई फ्राई हुनको लागि छोडिदिनेछु। अब यसलाई एकछिन छोपेर फ्राई गरिसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ कि पाङ्रा पनि फ्राई भएर हल्का रातो कलरमा आइसकेको छ। अब भने यसमा मसला हाल्ने बेला भइसकेको छ र मैले 2 टेबल स्पुन जति जिरा धनियाँको धुलो र हाफ टेबल स्पुन जति गरम मसला पनि हालिदिएँ र एकपटक मजाले चलाइदिएँ। मसला हालिसकेपछि विशेष ध्यान दिनुपर्ने हुन्छ, मसला छिटो डढ्न सक्ने सम्भावना हुन्छ, त्यही भएर ग्यासको आँचलाई चाहिँ मिनिमम लो फ्लेममा छोड्नुपर्ने हुन्छ। मसला हालेर 2 मिनट जति फ्राई गरिसकेपछि अब भने हाम्रो पाङ्रामा मसला मजाले लागिसकेको छ र मैले अघि रेडी गरेर राखेको अदुवा लसुन खुर्सानीको पेस्टलाई पनि माथिबाट हालिदिएँ। मैले यसमा 2वटा डल्ले खुर्सानीको प्रयोग गरेको छु। हजुरहरू बढी स्पाइसी खान चाहनुहुन्छ या कम स्पाइसी खान चाहनुहुन्छ भने आफ्नो इच्छाअनुसार कम या बढी पनि गर्न सक्नुहुन्छ। अब मैले मसलालाई हालिसकेर एकपटक मजाले मसलालाई चलाइदिएँ। मसलालाई सबैतिर लाग्ने गरी एकपटक मजाले चलाइदिइसकेपछि अब यसमा भनेको टमाटर हाल्ने बेला भइसकेको छ। मैले चाहिँ आज 3वटा मिडियम साइजको टमाटर लिएको छु। कति धेरैजनाले चाहिँ यसमा टमाटर नहालिकन पनि फ्राई गर्नुहुन्छ, तर मलाई चाहिँ हल्का ग्रेभी चाहिने भएको भएर मैले चाहिँ 3वटा टमाटरलाई युज गरेको छु। अब टमाटर हालिसकेपछि एकपटक मजाले चलाइदिएर म यसलाई एकछिन छोपेर लो फ्लेममा पाक्नलाई छोडिदिनेछु।
हजुरहरूले देख्न सक्नुहुन्छ, अब भने एकछिन छोपेर पकाएपछि यो पर्फेक्टली पाकेर रेडी भइसकेको छ। मैले चाहिँ अघि काटेर राखेको हरियो धनियाँ पत्तालाई माथिबाट हालेर गार्निस गरिदिएँ र यो चाहिँ अब सर्भ गर्नको लागि रेडी भइसक्यो। मैले आज यो पाङ्रा रेडी गर्नको लागि पाङ्रा बाहेक अरू सबै सामग्रीहरू घरमै एभाइलेबल हुने सामग्रीहरूबाट पाङ्रा बनाएर रेडी गरेको छु। त्यसैले हजुर पनि यो घरमा सजिलै रेडी गरेर बनाएर खान सक्नुहुन्छ। म आज यसलाई दाल र राइससँग सर्भ गर्दैछु। हजुरहरू राइस चिउराहरूसँग पनि सर्भ गर्न सक्नुहुन्छ, साथै रोटीसँग पनि सर्भ गर्न सक्नुहुन्छ। हजुरहरूलाई आजको प्रस्तुति कस्तो लाग्यो? हजुरहरूलाई कुखुराको पाङ्रा केही फरक तरिकाले बनाउन सकिन्छ भन्ने वा सल्लाह सुझाव र प्रतिक्रियाको लागि कृपया कमेन्ट गर्न नबिर्सनुहोला। हजुरहरूलाई भिडियो मन परेमा भिडियोलाई एउटा लाइक दिन नबिर्सनुहोला। साथै हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। हाम्रो च्यानलबाट आउने लाइभ भिडियो अथवा अन्य प्रस्तुतिहरू मिस नगर्नको लागि च्यानलको सब्सक्राइब बटनसँगै भएको बेल आइकनलाई पनि अलमा क्लिक गरेर छोडिदिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। म हजुरहरूमाझ अर्को नयाँ प्रस्तुति लिएर चाँडै नै उपस्थित हुने बाचाको साथ अहिलेको लागि बिदा माग्न चाहन्छु। त्यतिन्जेलसम्मको लागि स्वस्थ, व्यस्त र मस्त रहनुहोला। Thanks for watching. Bye.